त्यहाँ आन्दोलनमा आउने धेरै व्यक्तिहरू मैले जेन्जीहरू यस्तो व्यक्तिहरू देखेँ जसले चाहिँ गाँजा, चुरोट होइन, ड्रग्स सेवन गरेर आउनुभएको थियो, जो होसमा हुनुहुन्न थियो है, जसलाई न ज्यानको माया थियो, न देशको माया थियो, न झन्डाको माया थियो, न आमा बाउको माया थियो होइन। त्यस्तो व्यक्तिहरूले धेरै नराम्रो कामहरू गरेको मैले देखेको थिएँ त्यहाँनिर होइन। म मास्क लाएर थिएँ, म जेन्जी आन्दोलन हो भनेर मलाई सिम्पथी कलेक्ट गर्नलाई मैले भिडियो बनाएर म झन्डा ओढेर म हिँडिनँ, मलाई जरुरत थिएन। तर मैले आँखाले हेरेँ कि त्यहाँ के के भइरहेको थियो भन्ने कुरा होइन। जहाँ जलाएका कुराहरू, जहाँ हाम्रो संसद भवन जलाएको ठाउँभित्र जहाँ भित्र बस्नुहुने धेरै व्यक्तिहरू ड्रग्स सेवन गर्नुभएको थियो होइन, होसमा हुनुहुन्न थियो होइन। उहाँहरू एजले मात्रै जेन्जी हुनुहुन्थ्यो, तर उहाँहरूको एउटा सोचाइ र उहाँ एउटा देशको जेन्जी हुनुहुन्न थियो। त्यो भएको कारणले गर्दाखेरि सबै जेन्जी गलत छन् र सबैले गलत प्रविधि उठायो भन्ने कुरा पनि होइन। र यसको छानबिन गरेर चाहिँ सही व्यक्तिहरूलाई मात्रै चाहिँ अब भनौँ न सही ट्याग दिउँ। नराम्रो व्यक्ति अब एज 27-25 छ भन्ने बित्तिकै ऊ आन्दोलनमा गयो बित्तिकै उसले राम्रो काम गर्यो भन्न नभने पनि राम्रो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ एभन त्यो प्लेटफर्मबाट चाहिँ अलिकति बाहिर राखौँ जसले एउटा देश जलाएको छ क्या, एउटा झन्डा जलाएको छ।